हराइरहेको र प्रहरी साथीहरूको निगरानीमा हुनुहुन्छ, उहाँहरूले भेटिसक्नु भएको छ। तपाईँको छोरी इलाका प्रहरी कार्यालय उर्लाबारी मार्फत लिनुहोला।
ल साथीहरू, केजीको 200 रुपियाँ, गोटाको 20 रुपियाँ। ल साथीहरू, यस्तो गर्मी भयो होइन, त्यही भएर हामी चाहिँ अलिकति छिटै निस्किन आँटिरहेको छौँ। आमामामा, पार्किङ कहाँ गर्नु? पार्किङ यता गरौँ न। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाच एन्ड युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज यस्तो गर्मी छ, यस्तो गर्मी हुँदा हुँदै पनि म चाहिँ अहिले ठ्याक्कै यो मङ्गलबारीमा आएको छु। आज चाहिँ यहाँ धिमाल समुदायको यहाँ मेला लाग्छ होइन, मेला बब्बाल लाग्दैछ। अनि त्यही मेलामा चाहिँ म र सुजन आएको छु। चेतन भाइ चाहिँ अघि नै आइसकेको छ। चेतन भाइलाई हामी यहाँ कहाँ पर्खेर बसिरहेको छ अनि भित्र कस्तो छ होइन, सो सम्पूर्ण कुराहरू आज म तपाईँहरूलाई देखाउने छु। योभन्दा लगभग 2-4 वर्ष अगाडि होला सायद मैले पनि म अनि मलाई साथीहरूलाई भरेको थियौँ। अनि आज चाहिँ हामी तिनजना भर्दैछौँ। साथीहरू, घामले यस्तो पोलिरहेको छ नि। अब सो हेरौँ भित्रको अवस्था के कस्तो छ, सम्पूर्ण कुरा देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है। भिडियो बनाउँदैछु।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, थान 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, थान 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
कस्तो भिड हो यार। टाउकोमा हाल्न किन्ने हुने होइन। गर्मी वात्तैबाट साथीहरू, गर्मी वात्तैबाट हो।
हिमालीहरूले गर्दाखेरि
हाम्रो धिमाली चेलीहरू पनि कति राम्रो राम्रो बनाएर हिँड्नु भएको यार। आम्मामामामामा। यतातिर यस्तो छ साथीहरू, मेला त मरक लागिरहेछ हौ, मरक। अनि
हिमाली हो।
यतातिर यस्तो छ, जेरीको बजार छ यार। जेरी कसरी हो दाजु? एउटालाई 200? ए ल ठिक, ल हाम्रो दादाहरूकोमा आउनु है, धेरै होइन, सस्तोमा छ, 200 रुपियाँ केजी मात्र रहेछ। सस्तोमा छ साथीहरू। हिँड्दा हिँड्दै साथी हराइसक्यो यार, गाह्रो छ नि। यतातिर ए तेरिका आउँदा आउँदै टोली हराइसक्यो फेरि यार। चेतन भाइ कहाँ हराएको? आम्मामा, फोन त कस्तो तातिएको, फोन कस्तो अझ तातिएको क्या, अलिक शीतलमा जाउँ मलाई
सबै ऊ हिमालयहरू यता छ क्या।
हो। ल अब क्या के त्यो धिमालहरूको त्यो ढोल बजाउँदै नाच्छ नि, त्यो कार्यक्रम पनि हुन्छ होला होइन?
यहाँ।
अब फर्किने हो। गर्मी त के हो के हो यार, कपाल पनि आउँदा आउँदै कस्तो चटक्क धोएर आएको, आएपछि यहाँ आइपुग्दा कस्तो जगल्टे भएको यार, छ्या। ल साथीहरू, केजीको 200 रुपियाँ, गोटाको 20 रुपियाँ। मिल्छ?
जेरी पनि अघि हुँदो रहेछ।
दामी हो।
छोरा प्रज्वल धिमाललाई म उठेर आफूलाई आफ्नो परिचय दिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
अस्ति दादा लागेको थियो।
सेउपाते युम्बिरिकलाई गाउँ एक रिन्टाइङको कार्यक्रम जोड्या र हाम्रो यो ढोलप्रति।
यो यात्री सिर्जाको यो लगाम कसरी लगाउने सन्दर्भमा पछि हामी व्यापक छलफल र बहस गर्नेछौँ। फेरि पनि म आग्रह गर्न चाहन्छु, यो अहिलेको यो समयमा सबै समुदायहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण गर्ने। मैले भनेको होइन, अमेरिकन विद्वान नोम चोम्स्कीले भनेको, यो पृथ्वीलाई कसैले बचाउन सक्छ? यो पृथ्वीलाई बचाउने ज्ञान कसैसँग छ?
लगायत सल्लाहकार समितिका सदस्यहरू र
हराइरहेको र प्रहरी साथीहरूको निगरानीमा हुनुहुन्छ, उहाँहरूले भेटिसक्नु भएको छ। तपाईँको छोरी इलाका प्रहरी कार्यालय उर्लाबारी मार्फत लिनुहोला। र अर्को 12 वर्ष र 15 वर्षको भाइहरू हराइरहेको यहाँ सूचना आएको छ। युगल भुजेल र युवराज।
यो पृथ्वीलाई बचाउनु पर्छ, यो प्रकृतिलाई बचाउनु पर्छ भन्ने पनि अनुष्ठान हो यो। हिमालहरू प्रकृति पूजक हुन्।
पुरस्कार वितरण।
ल साथीहरू यस्तो गर्मी भयो होइन, त्यही भएर हामी चाहिँ अलिकति छिटै निस्किन आँटिरहेको छौँ। अब चाहिँ हामी निस्किन आँटेको। अनि हाम्रो चेतन भाइले ड्रोन सट पनि हान्यो होइन भाइ, पक्कै ड्रोन सट देखिहाल्नु भयो होला, मरक हानेको छ भाइको हात थरथर काम दियो भने हान्यो भाइले, हानिसक्यो साथीहरू। अब चाहिँ हामी निस्किन्छौँ। अब यहाँ सास ढोल नाच प्रतियोगिता चाहिँ हुन आँटेको छ। यो त 5 बजे हो, 5 बजेभन्दा उता चाहिँ नतिजा प्रकाशन हुन्छ अरे। अनि अब हामी चाहिँ नतिजा प्रकाशन पनि अब हेर्न अवसर मिलेन, किनभने अब हाम्रो सुजन दाईको चाहिँ घरमा काम छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी निस्किँदैछौँ। यहाँ स्पेसल्ली यो मेलामा चाहिँ बढी चाहिँ गुलियो चिजहरू पाइँदो रहेछ। अनि अघि खाइयो 20 रुपियाँ एउटा जेरीलाई 20 रुपियाँ होइन, 200 रुपियाँ केजीको गट्टामा चाहिँ झ्याम कि झ्याम खाइयो। अनि अब चाहिँ हामी निस्किन आँटेको। अब मेला भर्ने त मन थियो, अब बाइक लिएर आइएन होइन, अब दाइको बाइकमा आएको। अब दाइ जाने भएपछि म पनि जानै पऱ्यो साथीहरू। अब यस्तै छ। अनि अब ढोल प्रतियोगिता चाहिँ हेर्न पाइएन। अनि यतातिरको अवस्था यस्तो छ है, यतातिरको अवस्था यस्तो छ। अलिक माथि माथि उचालेर हेर्नु ल। ओह गर्मी पनि यति गर्मी छ नि, आमामामा मेला लास्टै गर्मी भयो यार। मिरिक मिरिक सास दिन्छ त। 10 मिनट भइसक्यो यार उतादेखि हिँडेको। ओ कसको जुत्ता कुहिएको जुत्ता लाएर आएछ बनाएछ। त्यहाँतिर यस्तो भिडभाडमा आयो बनायो। ओके आठ बल्ल बल्ल अलिक सास आयो साथीहरू।
पहिले यहाँ।
है हिँडी गरी बिस्तारै हिँड्यो भने त यहाँ त निस्किनु नसकिने रहेछ, त्यही भएर स्पिड बढाइयो साथीहरू। साथीहरू यस्तो बेलुका चाहिँ मेला बबाल हुन्थ्यो होला, अब हामीले चाहिँ मेला छोड्नु पर्ने भयो। कहाँ छ? खोइ कहाँ छ त स्कुटी? हेलो, अब हाम्रो स्कुटी कहाँ छ? अब अघि कहाँ तल होइन? दाइ तल होइन? ल साथीहरू अघि हामी आउँदा चाहिँ खास चाहिँ यहाँ बाइकहरू पनि थिएन, अहिले त आमामामामा मेला ऊ तल हौ, तल छ साथीहरू।
कहाँ छ हाम्रो चाहिँ?
ल साथीहरू जति पनि साथीहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो भिडियो चेतन राई भ्लग, सुजन जङ राई अनि खगेन्द्र वाजे लिम्बुजबाट पनि आफ्नो आफ्नो तरिकाको भिडियो आउँदैछ साथीहरू, हेरिदिनु होला। अनि यता मेरो भाइ चेतन भाइ यहाँ आउँ, हाम्रो चेतन भाइलाई पनि सपोर्ट गर्नु होला। फेसबुकमा त धेरैभन्दा धेरै भाइलाई सपोर्ट गरिरहनु पर्छ, त्यसरी नै युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर साथ दिनु होला। के छ भाइ भनिहाल, च्यानलको नाम चेतन राई भ्लग छ होइन?
मेरो चेतन राई नै छ, टिकटक पनि चेतन राई नै, फेसबुक पनि चेतन, इन्स्टाग्राम चाहिँ खोलेको छैन।
ल ल साथीहरू सबैजनालाई चाहिँ हाम्रो चेतन भाइलाई चाहिँ फलो, फेसबुकमा फलो होइन, टिकटकमा पनि फलो, अनि युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला। त्यस्तै गरी मलाई खगेन्द्र वाजे लिम्बुजीलाई पनि त्यसरी नै माया र साथ सपोर्ट गर्नु होला भन्दै फेरि हामी चाँडै नै अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिले चाहिँ बाई बाई।